प्रस्तावित कोरोना भाइरस विरुद्धको खोपको क्लिनिकल ट्रायल नेपालमा गर्ने तयारी अघि बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जुनसुकै मुलुकमा निर्मित खोप परीक्षण गर्न नेपालमा खुल्ला रहेको जानकारी दिनुभएको छ। क्लिनिकल ट्रायलमा संलग्न हुनका लागि हामी खुसी छौँ, जसको भ्याक्सिन पहिला आउँछ त्यसको उपयोग गर्छौँ, प्रवक्ता डाक्टर गौतमले भनेका छन्। भ्याक्सिन तयार गर्ने विकसित मुलुकबीच प्रतिस्पर्धा भइरहेकोले त्यसको गुणस्तर, प्रभावकारिता र उपलब्धता हेरेर परीक्षण गर्ने नगर्ने निर्णय गरिने उनको भनाइ छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले चीन, रुस र युके अक्सफोर्ड भ्याक्सिन ग्रुपले उत्पादन गरेको खोप ट्रायलको प्रक्रिया अघि बढाइएको जानकारी दिएको छ। चीनको एक कम्पनीले कामदारमाथि ट्रायल गर्ने अनुरोध गर्दै मन्त्रालयलाई पठाएको छ। यस सम्बन्धमा अनुसन्धान गरी निर्णय गर्ने मन्त्रालयले आइतबार मन्त्री परिषदलाई जिम्मा दिएको छ। मन्त्रालय स्रोतका अनुसार वेङ्सी ग्रुपका कार्यरत कामदार र अन्य 1000 जनाका लागि स्वीकृतिको अनुरोध चीनबाट आएको हो। अध्ययन अनुसन्धानबाट परिषदले स्वीकृति दिए ट्रायल सुरु हुन्छ, ती स्रोतले भनेको छ। मन्त्रालयको स्वीकृति लिएर मन्त्रिपरिषदको नेतृत्वमा अध्ययन अघि बढाइएको छ। मन्त्रिपरिषदका कार्यकारी प्रमुख डाक्टर प्रदीप ज्ञवालीले चीन, रुस र युके अक्सफोर्ड भ्याक्सिन ग्रुपले उत्पादन गरेको खोपको तेस्रो चरणको परीक्षण गर्न कम्पनी इच्छुक भएको जानकारी दिएको छ। चीनमा निर्मित खोपको अध्ययन अनुसन्धान कार्य अघि बढाइएको पुष्टि गर्दै उनले भने थप प्रक्रिया अघि बढाएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच आज हुने भनिएको भेटवार्ता स्थगित भएको छ। दुई नेताबीच कार्यदलले दिएको प्रतिवेदनबारे छलफल गर्न 11 बजे समय तय भएको थियो। दुई अध्यक्षबीच आज हुने भनिएको भेटवार्ता मङ्गलबारलाई सारिएको अध्यक्ष ओलीको सचिवालयका एक सदस्यले जानकारी दिए। शनिबार कार्यदलले बुझाएको प्रतिवेदन अध्ययनपछि त्यसको व्यवहारिक कार्यान्वयनबारे दुई अध्यक्षबीच छलफल हुन लागेको हो। नेकपाको आन्तरिक विवाद समाधान गर्न गत साउन 30 गते महासचिव विष्णु पौडेलको संयोजकतामा गठित कार्यदलले भदौ 6 गते समाधानको सूत्र सहितको 17 पेज लामो प्रतिवेदन बुझाएको थियो। नेकपाको विवाद हल गर्न प्रयत्न स्वरूप महासचिव विष्णु पौडेलको नेतृत्वको कार्यदलले ल्याएको प्रतिवेदन अन्त्यमा अर्थहीन र फोर्स देखिएको छ। त्यसले पार्टीको विचार, सिद्धान्त, एजेन्डा, संस्थागत जीवन पद्धति र सरकार सञ्चालनको समीक्षा गर्ने आँट गरेको छैन। सत्तारूढ पार्टीको रूपमा नेकपाको कार्यशैली, त्यसको स्थापित लोकतान्त्रिक मूल्य मान्यतामाथि पुर्याइएको हानि नोक्सानी र सरकारको कार्यक्षमताबारे जनस्तरबाट उठेका आवाजलाई कुनै स्थान दिइएको छैन। अन्ततः दुई अध्यक्ष बीचको कार्यविभाजनमा नै सीमित भएको छ। प्रतिवेदनले प्रधानमन्त्री तथा एक नम्बर पार्टी अध्यक्ष केपी शर्मा ओलीले दुई पद छोड्नु नपर्ने र दुई नम्बर अध्यक्ष पुष्पकमल दाहालले आउने महाधिवेशनसम्म कार्यवाहक अध्यक्षका रूपमा पार्टी चलाउने पाउने, ओली बाँकी कार्यकाल प्रधानमन्त्री हुने र पार्टी महाधिवेशनपछि प्रचण्डलाई एकल अध्यक्ष हुन ओलीले सहयोग गर्ने जस्ता निष्कर्षमा पुगेर कार्यदलले प्रतिवेदनमा बिट मारेको छ। अछामको रामारोशनमा धानबाली माडेर गृहमन्त्री रामबहादुर थापा सहभागी कार्यक्रम भएको घटनामा गृह मन्त्रालयले घुमाउरो पारामा गल्ती स्वीकार गरेको छ।
गृह मन्त्रालयका प्रेस सल्लाहकार किरण भट्टराईद्वारा जारी विज्ञप्तिमा समाचारको खण्डन गरिए पनि भनिएको छ, बाढीले नष्ट गरेको खोला किनाराको धानखेत नजिकै कार्यक्रम स्थल बनाइएको सम्बन्धमा विभिन्न कोणबाट आएका सुझावहरूलाई आत्मसात गर्दै आगामी दिनमा यस्ता कुरामा समेत थप सचेतना अपनाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। गृह मन्त्रालयले कार्यक्रम स्थलको छनौट स्थानीय प्रशासन र गाउँपालिकाले तय गरेको भन्दै पन्छिन खोजेको देखिएको छ। विज्ञप्तिमा भनिएको छ, बाढीले धान खेती नष्ट गरेको खेतसँगको खोला किनारामा कार्यक्रम गरिएको थियो। प्रचार गरिए जस्तो धान खेतमा कार्यक्रम गरिएको हो। राहत वितरणको क्रममा धान बाली नष्ट भएको भनी आएका समाचार तथा टिप्पणी निराधार छन्। अछामको रामारोशन गाउँपालिकामा आएको बाढी र त्यसले पुर्याएको मानवीय र भौतिक क्षतिप्रति प्रभावित क्षेत्रमा पुगेका गृहमन्त्री रामबहादुर थापा बादलले स्थानीयलाई सम्बोधन गर्दै आयोजना गरिएको कार्यक्रमको तस्बिरमा धानबाली माडिएको देखिएपछि सामाजिक सञ्जालमा भाइरल बनेको थियो। बाढी आएको पर्सिपल्ट भदौ 5 गते गृहमन्त्री रामबहादुर थापा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखनाथ भट्ट, पूर्व उप प्रधानमन्त्री भीम रावल सहितको टोली हेलिकप्टरमा प्रभावित क्षेत्रमा पुगेका थिए। स्थानीय कैलाश खोलामा आएको बाढीले रामारोशन गाउँपालिकाका 5 सैनी बजारमा 17 जना बेपत्ता भएका थिए। 25 घर तथा पसल बगाएको थियो। बाढी भदौ 3 गते आएको थियो। लहलहराएको धान मारेर गृहमन्त्री सहितको टोली कार्यक्रममा सहभागी भएपछि सामाजिक सञ्जालमा व्यापक आलोचना भएको थियो।